विराज भट्टका छोरा समीर भट्टले फेरि अर्को एउटा चमत्कार गरेका छन् है, जुन चमत्कार सुनेर तपाईहरू पनि दङ्ग पर्नुहुनेछ। अरे बाबा, विराज भट्टले त आफ्नो छोरालाई त हरेक कुरामा धमाकेदार बनाएका रहेछन् नि त हैन, भनेपछि बाह्र गाउँले फाडेरै राख्छ भनेर तपाईहरू पनि सोच्न बाध्य हुनुहुनेछ। र विशेष गरी असोजको 24 गते दुईवटा चलचित्रको भिडन्त हुँदैछ, छक्का पन्जा 5 र बाह्र गाउँ। हुन त जितु नेपालको चलचित्र ज्वाइँसाब पनि रिलिज हुँदैछ, तर ज्वाइँसाबको बारेमा अहिले चर्चा नगरौँ, किन भन्दा त्यो चलचित्रको टिजर ट्रेलर अब केही पनि सार्वजनिक भएको छैन। सार्वजनिक भएपछि त्यसलाई पनि मिलाउला, तर अहिले चाहिँ विशेष तातेको माहौल भनेको दुईवटा छ है, छक्का पन्जा 5 र बाह्र गाउँ। कसले बाजी मार्ला त हैन? यहाँ टिजर अनि गीतको कम्पेयर भइरहेको छ के हैन। छक्का पन्जा 5 ले त धेरै भ्युज ल्याएको छ, त्यसको तुलनामा बाह्र गाउँको भ्युज छैन। अब के हो त वास्तविकता, कसले धमाका मचाउला त? दुधको दुध पानीको पानी बनाउने छौँ आज हामीले तपाईँहरूलाई। हामीसँग अन्तिमसम्म रहिरहनु होला भिडियोमा, र भिडियोलाई एउटा लाइक अनि च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
अनि यो जुन विराज भट्टका छोरा समीर भट्ट छन् नि, उनले फेरि अर्को धमाका मचाए, अर्को चमत्कार गरे भन्ने हल्ला छ नि, के छ यसको बारेमा यसो भनिदिनुहोस् न।
यस्तो छ सर, अब बाह्र गाउँमा चाहिँ हामीले विराज भट्टको छोरा समीर भट्टको चाहिँ एउटा एक्सन देख्यौँ, उनको सिक्स प्याक पनि हामीले देख्यौँ, एट प्याक देख्यौँ होइन, उनको यस पोस्टरहरूमा एट प्याक देख्यौँ, टिजरमा चाहिँ उनको एक्सन देख्यौँ, उनले कस्तो फाइट हान्दो रहेछन् भन्ने देख्यौँ होइन, मार्सल आर्टको खेलाडी रहेछन् भन्ने कुरा पक्का भयो र एक्सनमा त उनी धमाका गर्न सक्छन् भन्ने कुरा चाहिँ प्रष्ट भइसक्यो होइन।
हो,
तर यहाँ बिचमा अब नृत्य पनि कस्तो छ भन्ने प्रश्न खडा भएको थियो।
हो,
नृत्य पनि सायद राम्रो छ कि छैन भन्ने एउटा चाहिँ चासोको विषय रहेको थियो र यही विषयलाई चाहिँ मध्यनजर गरेर चाहिँ विराज भट्टले एउटा चाहिँ भिडियो सार्वजनिक गरेका छन्। त्यसमा चाहिँ उनले आफ्नो छोराको चाहिँ एउटा नृत्य भिडियो सार्वजनिक गरेका छन्। तपाईँलाई म देखाउन चाहन्छु, ल हेर्नुहोस् नृत्य भिडियो है, ल हेर्नुहोस्, ल हेर्नुहोस् है, पुरा यस्तो टाइपको हानेर होइन, डान्स हेर्नु, डान्स हेर्नु न,
यसो हेरौँ न सर। ओए भनेपछि त लगभग ऋतिक रोशनहरूको जस्तो डान्स हान्न सक्छन् उनले, यति चाहिँ खुबी छ उनको।
माइकल ज्याक्सन डान्स उनको छ यसमा।
छ छ।
भनेपछि एउटा कुरा के प्रश्न भयो यहाँनिर यो डान्स हेर्दाखेरि चाहिँ भन्दाखेरि चाहिँ एक्सनमा त उनी थिए नै बब्बाल होइन, डान्समा पनि उनी धमाकेदार रहेछन् भन्ने कुरा चाहिँ प्रष्ट भएको छ।
हो,
र यो अर्को चाहिँ एउटा चमत्कार जस्तै देखिएको छ।
हो, यो एकदमै राम्रो पक्ष हो।
हुन त अब डान्स त हाम्रो नेपालका अन्य हिरोहरूले पनि गर्छन् होइन, त्यो एकदमै नौलो कुरा त होइन, तर एउटा बडी पनि त्यस्तै सिक्स प्याक होइन, त्यसपछि तपाईँको चाहिँ यता अब एक्सन फाइटहरू पनि त्यस्तै हान्ने, डान्स पनि त्यस्तै हान्ने भने चाहिँ सबै गुणले सम्पन्न, सर्वगुण सम्पन्न हिरो चाहिँ अलिकति कमी पाइन्छ, संसारभरि नै अलिक कमी पाइन्छ त्यस्तो खालको हिरो चाहिँ। त्यस्तो हिरोको लिस्टमा चाहिँ हाम्रो चाहिँ समीर भट्ट पनि पर्न गए, त्यो चाहिँ म एकदमै खुसी लागेको छ यस्तो विषयमा।
हो, सही सही।
हजुर
अनि यति बेला बजार तातेको छ कि सर हैन?
हजुर हजुर
छक्का पन्जा 5 को जुन गीत छ नि, त्यसले चाहिँ 29 लाख बराबरको भ्युज पायो अरे हैन।
हजुर
अनि यता अब बाह्र गाउँको टिजरले चाहिँ लगभग अब 8 8.5 लाख बराबरको चाहिँ भ्युज पाएको छ हैन। यहाँ त आकाश जमिनको फरक देखियो भन्ने हल्ला छ। के हो त यसको वास्तविकता? दुधको दुध पानीको पानी बनाइदिनुहोस् न सर।
हो सर, भ्यूको हिसाबले हेर्ने हो भने यता छक्का पन्जा 5 को गीतमा 29 लाख अनि त्यसपछि बाह्र गाउँको टिजरमा चाहिँ 8,40,000 हो।
हो, आजको डेटसम्म हामीले हेरेको डेटसम्म है।
यो सत्य कुरा हो। आजको डेटसम्म है, हामीले हेरेको डेटसम्म त्यस्तो छ। अब थोरै फरक पर्ला है, लगभग 30 लाख पुग्ला यता, यता चाहिँ 8.5-9 लाखको एराउन्डमा पुग्ला होइन। अब यस्तो छ, कस्तो छ भने तपाईँको अब झट्ट हेर्ने हो भने, भ्यूलाई हेर्ने हो भने चाहिँ छक्का पन्जा 5 को धेरै नै हाइप भए जस्तो देखिएको छ, अनि बाह्र गाउँको चाहिँ एकदमै कम हाइप भएको जस्तो देखिएको छ। तर यहाँ अलिकति ध्यानपूर्वक यसलाई चाहिँ एनालाइसिस गर्ने हो भने दुधको दुध पानीको पानी छुट्टिन्छ। कसरी छुट्टिन्छ ल हेर्नुहोस् है। पहिलो कुरा त छक्का पन्जा 5 को गीत छ नि, यो अलिकति अगाडि नै रिलिज गरिएको है, थोरै अगाडि रिलिज गरेको।
हो,
हाम्रो अब विराज भट्टको बाह्र गाउँको टिजर भनेको शुक्रबार भनेपछि भोलि हप्ता दिन पुग्छ भनेपछि धेरै भएको छैन, एक हप्ता पनि पुरा भएको छैन अझै होइन। एक कारण त त्यो हो, समयको ग्याप पनि भयो, अलि पहिला रिलिज गरिएको छक्का पन्जा 5 को गीत भने अर्को चाहिँ यता हाम्रो बाह्र गाउँको टिजर चाहिँ बल्ल एक हप्ता हुन लाग्यो है। र अर्को एउटा कारण यो कारणले गर्दा पनि भ्युजको डिफ्रेन्स भयो। अनि अर्को दोस्रो कारण एउटा चाहिँ फिल्मको गीत हो र अर्को के हो फिल्मको टिजर हो।
हो, यो कुरा बुझ्नुहोस् के, जस्तो फिल्मको गीत कति मिनटको हुन्छ सर?
हो
5 मिनटको हुन्छ होइन, टिजर भनेको 1 मिनटको हुन्छ,
हो। अनि यस्तो हुन्छ नि सर, गीत र टिजरलाई तुलना गर्न मिल्दैन कि, किनभने गीत प्राय जुनसुकै फिल्मको पनि गीतमा बढी भ्यू आउँछ कि, ट्रेलर टिजरको तुलनामा गीतमा बढी भ्यू आउँछ।
मिल्दैन। हो, आउँछ, हो, हो,
संसारमा सबभन्दा धेरै भ्यू आउने भनेकै सङ्गीतमा हो, गीतमा हो है।
हो,
त्यही भएर चाहिँ गीत र टिजरको एउटै भ्यू हुन्छ भन्ने चाहिँ हुँदैन है।
हुँदैन।
यता अब बाह्र गाउँको पनि गीत आएपछि त्यो गीतको कम्पेरिजन होला, तर गीत र टिजर कम्पेरिजन हुँदैन।
होला।
यता छक्का पन्जा 5 चाहिँ गीत हो र यता बाह्र गाउँको चाहिँ के हो, टिजर हो।
हो।
र अर्को कुरा एउटा यो कारणले गर्दा पनि भयो होइन। र अर्को कुरा के भन्दाखेरि चाहिँ कस्तो छ भने मैले यसो त्यहाँ एनालाइसिस गरेँ युट्युबमा होइन, यता छक्का पन्जा 5 टिमले आफ्नो फिल्मको गीतलाई बुस्ट गरेको छ, युट्युबमा पनि विज्ञापन हालेको देखिन्छ, एडमा हालेको देखिन्छ।
हो। हो।
र कुनै पनि भिडियोलाई एडमा हाल्यो भने त्यो ट्रेन्डिङमा जाँदैन।
हो।
किन ट्रेन्डिङमा जाँदैन भन्दाखेरि त्यो किनिएको भ्यू हो कि त्यो खरिद गरेको भ्यू हो, त्यही भएर खरिद गरेको भ्यूलाई चाहिँ युट्युबले कहिले पनि ट्रेन्डिङमा राख्दैन।
हो। राख्दैन।
तर बाह्र गाउँको जुन टिजर छ नि यो ट्रेन्डिङमा छ।
हो, ट्रेन्डिङ।
ट्रेन्डिङ भनेको के हो? ट्रेन्डिङ भनेको के हो? अहिले तातेको छ नेपालमा, त्यसलाई धेरैले हेरिरहेका छन् भनेको ट्रेन्डिङ हो।
हो। हो।
तर 30 लाखको हाराहारीमा आए पनि छक्का पन्जा 5 गीत ट्रेन्डिङमा चाहिँ बस्न सकेन।
सकेन।
यो कारण किन हो, के होला भनेर तपाईँले सोच्नु होला। कारण के हो भने एउटा हो अर्ग्यानिक भ्यू, अर्को हो पेड भ्यू है।
हो।
हुन त अर्ग्यानिक पनि त्यसमा आएको थियो राम्रै, तर पछि उनीहरूले विज्ञापन गरे होइन।
विज्ञापन
जुनसुकै फिल्मको पनि अब टिजरहरू, अब यता रामायणको पनि विज्ञापन गरेकै छन् होइन, अन्य अब गीतहरूलाई पनि विज्ञापन गरेकै छन्।
हो।
अब विज्ञापन गरेपछि फेरि ट्रेन्डिङमा आउँदैन क्या सर, यो समस्या यहाँनिर हो कि विज्ञापन गऱ्यो भने ट्रेन्डिङमा आउँदैन। तर विराज भट्टको चाहिँ यो बाह्र गाउँको यो टिजर छ नि एकदमै अर्ग्यानिक भ्यू हो। त्यो अर्ग्यानिक भ्यू भएर त्यहाँभित्र अब तपाईँले लाइक र कमेन्ट हेर्नुभयो भने त्यसको फरक छुट्याउन सक्नुहुन्छ।
हो।
जस्तै तपाईँको कस्तो छ भने छक्का पन्जा 5 गीतमा चाहिँ 29 लाख भ्यू आएको छ। 29 लाख भ्यूमा हेर्नुहोस् है लाइक कति छ, 51,000 लाइक छ र 2.6K भनेको 2600 लगभग कति छ कमेन्ट छ।
कमेन्ट छ।
अब त्यसको तुलनामा लगभग 3 गुणा कम है, 3 गुणा भन्दा नि अझै बढी कम, 8,40,000 भ्यू चाहिँ यता बाह्र गाउँमा आएको छ टिजरमा। यसमा लाइक कति छ हेर्नुहोस्, लाइक सेम छक्का पन्जा 5 बराबरको छ, 51,000 लाइक छ, 51K like छ।
अरे बाफ्रे, ल हेर्नुहोस् त,
अनि कमेन्ट हेर्नुभयो भने छक्का पन्जा 5 भन्दा बढी छ, 6.3K।
मतलब कमेन्टमा त आकाश जमिनको फरक आयो नि त होइन, आकाश जमिनको फरक आयो।
कमेन्टमा त डबलभन्दा बढी
हो, भनेपछि यहाँ जति पनि बाह्र गाउँको टिजर हेरेका छन् नि, रियल जसले फिल्म हेर्छ त्यसले हेरेको छ कि यो टिजर होइन?
हो। हो। एउटा हुन्छ खुर्सानी दुई प्रकारको हुन्छ सर, एउटा ठुलो ठुलो खुर्सानी हुन्छ होइन, पिरो नहुने खाँदा, एउटा जिरे खुर्सानी हुन्छ टक्क खाँदा पिरो, त्यस्तै हो। अब अर्ग्यानिक भ्यू भनेको धेरै इम्पोर्टेन्ट हो पेड भ्यू भन्दा। विज्ञापन गरेर त भ्यू त 10 मिलियन पनि ल्याउन सकिएला, तर फिल्म चल्नु पऱ्यो नि त त्यो अनुसारको, त्यो हो खास।
हो।
अब यो भन्नाले फेरि अब कतिपयलाई फेरि लाग्ला फेरि छक्का पन्जा 5 चाहिँ यिनीहरू विरोधी रहेछन् कि, छक्का पन्जा 5 चाहिँ के राम्रो फिल्म होइन त भन्ने लाग्ला, फेरि त्यस्तो होइन। छक्का पन्जा 5 भनेको एउटा ब्रान्ड हो, छक्का पन्जा 4 3 ले गर्दा ब्रान्ड बनेको फिल्म हो। यो फिल्म बपाल चल्छ भन्ने कुरामा कुनै डाउट छैन। तर विराज भट्टको यो बाह्र गाउँ फिल्म चाहिँ के छ, एउटा नयाँ फिल्म हो नि त, एउटा नयाँ फरक पनि ल्याएको फिल्म हो, क्रान्ति गर्न खोजेको फिल्म हो, नेपाली फिल्म इन्डस्ट्रीलाई एउटा साउथ इन्डियाको लेभलमा पुर्याउन खोज्ने, अन्तर्राष्ट्रिय जगतमा चाहिँ एउटा पुर्याउन खोजिएको चाहिँ एउटा प्रयास हो भने त्यो फिल्मको लागि चाहिँ विशेष अलिकति थोरै सपोर्टको खाँचो छ जस्तो चाहिँ मलाई लाग्छ।
हो, अन्तर्राष्ट्रिय जगतमा एउटा पुर्याउन। हो।
त्यो हिसाबले चाहिँ अब एनालाइसिसको तुलनामा गर्ने भनेको यसरी हो, बाहिर मात्रै हेरेर हुँदैन। हुन छक्का पन्जा 5 गीत पनि बब्बाल छ, एकदमै राम्रो छ यसको।
अनि सर तपाईँले एउटा कुरो मैले सोधेँ है, जस्तो छक्का पन्जा 5 गीतमा अलिकति बढी भ्युज आउनुको कारण चाहिँ यो अलिकति यो आलोचना भयो नि त गीतको होइन, चर्चा विचर्चा धेरै भयो नि त, अब धेरैले यसको विरोध पनि गरे होइन, अब चलचित्रको यो गीत अलिकति भएन, अब कुमारी नि छैन म होइन, बिहे पनि भएको छैन, यस्तो यस्तो अलिकति भएन भनेर धेरै चर्चामा आएपछि त्यसै कारणले गर्दाखेरि यसको भ्युज पनि बढी आएको हो कि भन्ने लागेको छ मलाई।
हजुर होइन, यस्तो छ तर डेफिनेटली बढी आउँछ कि, किनभने दिपकराज गिरीको जतिसुकै विरोध गरे पनि मान्छेहरूले होइन, अब विरोधीहरू पनि उनको पनि टन्नै छन्, गरे पनि कस्तो छ भने उनको फिल्म चल्छ कि, उनले कन्टेन्ट, उनको कन्टेन्टमा दम हुन्छ सर। यो कुरा चाहिँ कुनै पनि दुई मत छैन यो कुरामा है। उनले जुन गीत निकालेका छन् यो बिहे भएको छैन म कुमारी, यो गीतको हेर्नुहोस् त कस्तो छ सिक्वेन्सहरू, टक्क सुरुबाट कसरी लैजान्छ, पछि एउटा लेभलमा जान्छ, पछि अर्कोमा ट्रान्जिट हुन्छ, त्यसपछि अर्कोमा ट्रान्जिसन हुन्छ होइन। यसरी तपाईँको टक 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 गरेर कसरी चाहिँ हुन्छ नि, तपाईँको भिडियोलाई चाहिँ एउटा स्टोरीसँग कनेक्ट गर्दै लगेको छ, कस्तो राम्रो छ गीत होइन। यसको त हामीले खुलेर तारिफ गरेको, खुलेर यसको हामीले रिभ्यू पनि बनाएको छौँ गीतको।
हो।
हो, गीत अत्यन्त राम्रो छ, गीतको शब्दहरू पनि अत्यन्त राम्रो, सबै कुरा राम्रो छ। यहाँभित्र त्यो कुमारी र कुमार भन्ने शब्दको हल्का थोरै यस
त्यति मात्रै नभइदिएको भए यहाँ चाहिँ धेरै राम्रो हुन्थ्यो यो गीत अझै होइन, भन त्यो शब्द त्यो ठाउँमा चाहिँ अर्कै शब्द राखिदिएको भए होइन।
होइन, यस्तो यो पनि कस्तो यस्तो हो नि त फेरि अब कतिपय कुराहरू यस्तै दोहोरो अर्थ लाग्ने खाले कुराहरू राखिदियो भने थोरै कस्तो हुन्छ, मार्केटमा चलबल हुन्छ होइन, अलिकति थोरै पक्ष विपक्षको कुरा आउँछ र हल्का त्यो चाहिँ चर्चा हुन्छ, किनभने एउटा फिल्मको हाइप बनाउनु पर्ने छ नि त, त्यसको लागि पनि राखेको हो जस्तो लाग्छ होइन।
हो।
किनभने यो पनि एउटा चाहिँ मार्केटिङ स्ट्राटेजी हो कि खास है, कन्टेन्ट मार्केटिङ हो यो।
हो।
एउटा शब्द यस्तै कुनै दोहोरो अर्थ लाग्ने शब्द राखिदिने जसले गर्दा मान्छेहरू चर्चा विचर्चा गर्छन्, के हो खास यो भन्दै चर्चा विचर्चा गर्छन्। सामान्य शब्द राखेको भए यति साह्रो चर्चा विचर्चा हुन्थेन होला, त्यो कारणले गर्दा यस्तो साह्रो भ्यू पनि आउँथेन होला होइन। यता ज्योति मगरले पनि पुरै उनको चाहिँ बारेमा भनिन् होइन, हाम्रो फिल्मको गीत, हाम्रो भनौँ न गीतलाई, तिजको गीतहरूलाई चाहिँ छाडा भन्नेले चाहिँ होइन, यो छक्का पन्जा 5को गीतलाई चाहिँ फेरि कति कति राम्रो देखेको सती सावित्री बनेका मान्छेहरू कहाँ गए हाम्रो चाहिँ तिजको गीतमा चाहिँ छाडा अश्लील भनेर भुक्नेहरू भन्दै चाहिँ भनेकी थिइन् ज्योति मगरले पनि होइन।
कहाँ गए ती भुक्नीहरू भनेर पनि भनिन् होइन।
हो यसरी विभिन्न कलाकारहरूले विभिन्न व्यक्तिहरूले चाहिँ यसको यो कुमार र कुमारीको विषयमा कुरा उठाए र यही उठाओस् भनेरै हो क्या खास दीपक राज गिरीले पनि यो गरेको जस्तो लाग्छ, अथवा उनको टिमले चाहिँ यो शब्द राखेको जस्तो लाग्छ। किनभने यो नि एउटा चर्चाको बाटो हो, फिल्मको जति चर्चा भयो भोलि पर्सि गएर त्यो फिल्म पनि चल्ने सक्ने सम्भावना त्यत्तिकै हुन्छ। र यो भनेको एउटा कला हो, साहित्य हो, यसमा हल्का दोहोरो अर्थ दिने खालको शब्दहरू राख्न मिल्छ। सिधै चाहिँ अश्लील सिधै छाडा चाहिँ राख्नु चाहिँ अलि भएन, तर हल्का एउटा व्यङ्ग्यात्मक रूपमा हान्नु चाहिँ ठिकै हो सर, त्यति साह्रो यसलाई गलत चाहिँ म भन्दिनँ। एकदमै बवाल हो दीपक राज गिरीको छक्का पन्जा 5को यो गीत पनि। तर यो भन्नाले विराज भट्टको बाह्र गाउँको टिजर कमजोर छ भन्ने चाहिँ सोच्नु भएन, मैले अघि एनालाइसिस गरिदिइहालेँ। वास्तवमा विराज भट्टको बाह्र गाउँको टिजर पनि यता छक्का पन्जा 5सँग भिड्नको लागि एकदमै एकदमै बराबरीमा चाहिँ आउन सक्ने चाहिँ योग्यता भएको फिल्म चाहिँ हो सर।
एकदम हो, बराबरीमा छ, बराबरीमा छ। सही हो। अनि के सर, अब एउटा कुरा तपाईँलाई भन्न चाहन्छु होइन, अब दुईटा चलचित्र त भिडन्त ठिकै छ होइन, अब जितु नेपाल पनि छन् नि त, अब कस्तो होला यो तिनवटा चलचित्रको भिडन्त कस्तो होला सर?
यस्तो छ सर, अब यो तिनवटा चलचित्रको भिडन्त त अलिकति
जितु नेपाल त साइड लाग्दा अलिकति ठिक हुन्छ कि जस्तो लाग्छ कि मलाई।
सम्भावना त्यो मैले देखेको छु। जितु नेपाल चाहिँ सायद आफ्नो फिल्मको डेट सार्छन् होला, किनभने उनलाई फाइदा छैन यो डेटमा चाहिँ गरेर।
अनि अहिलेसम्म टिजर ट्रेलर केही पनि उनले देखाएका छैनन् होइन।
यो टिजर ट्रेलर केही नै आएको छैन, पोस्टर मात्रै सार्वजनिक गरेका थिए। सायद उनको पोस्टर पनि अलिकति अहिले अलिक चर्चामा आयो, यदि सायद उनले भिडाउन नआएको भए चर्चामा आउँथेन होला, उनले भिडाउन आयो चर्चामा आयो, त्यसपछि अब डेट सार्दा पनि फरक परेन होइन। डेट सारेर बरु अलिकति पछि गर्दा हुन्छ। यो टाइममा चाहिँ अलिकति यो दुइटै big hype movie, big budget movie को बिचमा आएर चाहिँ यसरी पस्नु अलिकति उचित पनि होइन। विरोधीहरू सलमलाउँदै गर्छन्, विरोधीहरू तात्दै गर्छन् होइन। यता कतिपय चाहिँ विरोधीहरू दीपक राज गिरीका पनि छन्। छक्का पन्जा 5ले यति बेला पानी पनि भन्न पाउन्न, बाह्र गाउँले चाहिँ यसलाई पछार्छ भनेका छन् होइन। कतिपय यता चाहिँ अब फेरि चाहिँ हाम्रो विराज भट्टका बाह्र गाउँको समीर भट्ट होइन, विराज भट्टको यो बाह्र गाउँ मुभीकै विरोध गर्ने व्यक्तिहरू पनि छन् होइन।
हो, छन्, हो।
यो फिल्म कबाडी फिल्म हो होइन, इन्डियाको फिल्म हो, अब कपी फिल्म हो, साउथ इन्डियाको फिल्म हो, भोजपुरी फिल्म हो भनेर लागेछन् होइन। हो, अब यो विषयमा विरोधीहरू त जाने हुन्छन् सर, विरोधीहरू जति सलबलाए पनि जति भुके पनि
तर यी दुइटै फिल्मले चाहिँ बवाल गर्छ जस्तो लाग्छ कि सर मलाई।
केही हुनेवाला छैन। विराज भट्टको फिल्म बाह्र गाउँ पनि बब्बाल छ, यसलाई पनि कमजोर कसैले सोच्नु हुँदैन, यो फिल्मले पनि बबाल गर्छ। अब छक्का पन्जा 5 दीपक राज गिरीको पनि एकदमै बबाल छ जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि। हुन त यसको टिजर आइसकेको छैन, आएपछि अझै एनालाइसिस होला, राम्रो हुन्छ जस्तो लाग्छ मलाई। लाग्छ जहाँसम्म लाग्छ हाम्रो फर्की फर्की र पूजा सार्की फिल्मको जस्तो कम्पिटिसन भएको थियो नि जेठको 10 गते, त्यस्तै कम्पिटिसन असोजको 24 गते देख्न पाइन्छ होला। दुवै फिल्मले नेपाली चलचित्र जगतमा तहल्का उथुल पुथुल मचाउँछन् होला र दुवै फिल्म ब्लकबस्टर साबित हुन्छन् होला। मेरो चाहिँ कामना त्यही हो, दुइटै फिल्म ब्लकबस्टर होस् र दुइटै फिल्मले बवाल कमाओस् र विशेष विराज भट्टको फिल्म बाह्र गाउँलाई पनि हामीले विशेष सपोर्ट गर्नुपर्छ भन्ने मलाई लाग्छ।
हो। अन्तिममा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा म यही भन्न चाहन्छु, सबै हाम्रो नेपाली फिल्म हुन्, विरोध कसैलाई पनि गर्नु भएन, हेर्नु पर्यो, राम्रो चलचित्रलाई हेर्नु पर्यो र साथ सपोर्ट पनि दिनु पर्यो। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो विराज भट्टको टिजर होइन, बाह्र गाउँको टिजर कस्तो लाग्यो तपाईँले कमेन्ट गर्नु होला। विराज भट्टको यदि तपाईँ फ्यान हुनुहुन्छ भने ह्यासट्याग विराज भट्ट ह्यासट्याग बाह्र गाउँ हान्न नबिर्सिनु होला। बाह्र गाउँ फिल्मलाई नेपाली चलचित्र क्षेत्रमा एउटा ब्लकबस्टर फिल्म बनाउनको लागि तपाईँ हामीले नै सपोर्ट गऱ्यो भने यो सम्भव छ र सपोर्ट गरौँ आफ्नो आफ्नो क्षेत्रबाट कसरी हुन्छ होइन।
हो, हो, सही।
विरोध गर्नेहरूले विरोध गरे पनि नो प्रब्लम, हामीले हाम्रो विराज भट्ट, हाम्रो नेपालका शानमा नेपाली छोरा, नेपालका एउटा action star king tiger Viraj भट्टलाई आफ्नो आफ्नो क्षेत्रबाट सपोर्ट गरौँ र छक्का पन्जा 5लाई पनि, दीपक राज गिरीलाई पनि अब उनको टिजर आइसकेपछि उनलाई पनि हेरेर कस्तो छ सपोर्ट गरौँ। यही हो मेरो अन्तिम सन्देश। अर्को भिडियोमा हामी फेरि भेट्नेछौँ, यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलसम्मको लागि have good time.
Have a good time. Bye bye.